नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज बजारले देखाएको नेगेटिभ सेन्टिमेन्ट के छ त, इन्भेस्टर र ट्रेडरको माइन्डसेट कस्तो हुनुपर्छ र कस्तो रणनीति लिएर चाहिँ अघि बढ्नुपर्छ भन्ने विषयमा डेफिनेटली चर्चा त गर्नेछौँ। त्योभन्दा अगाडि आज हजुरलाई आजको सब इन्डेक्सतिर ध्यान आकर्षण गराउन चाहन्छु। सरसर्ती सब इन्डेक्सलाई हेर्ने भने के देखिन्छ त है, बजार आज ढलेको छ, 30 अङ्कले झरेको छ, 12 अर्बको कारोबार देख्न सकियो। कारोबार रकम हिजोको तुलनामा थोरै खस्किए तापनि बजार पनि 30 अङ्कले चाहिँ ढलेको हामी देख्न सक्छौँ। गिरावट खेप्नु पर्यो भन्न सकियो डेफिनेटली पनि बजारले। भनेपछि ब्याङ्किङ सब इन्डेक्स ढलेको छ, डेभलपमेन्ट ब्याङ्क ढलेको देखियो, फाइनेन्स गिरावट देख्न सकियो, होटल लाइन गिरावट, hydro power, investment, life insurance, manufacturing भनेपछि ओभरअली हरेक सेक्टर राताम्य भएका छन्। लगानीकर्ता प्यानिक भएका छन् अथवा एक हिसाबले चाहिँ प्रफिट बुकिङतिर लगानीकर्ता चाहिँ एक्साइटेड रूपमा लागेका छन् भन्ने कुरा देखियो। 41वटा कम्पनी एडभान्समा रहन देखियो, डिक्लाइनमा 198वटा कम्पनी, 5वटा कम्पनी कुनै पनि परिवर्तन भएन भनेर जानकारी गराउन चाहे। अहिलेको सिनारीमा टप गेनरमा निरन्तर रूपमा हामीले जिएमएललाई देखिरहेका छौँ है, गार्जियन माइक्रो लाइफ इन्सुरेन्स, त्यसपछि एएनएलबी, युपिसिएल, वरुण र शिवश्रीले चाहिँ राम्रो रूपमा चाहिँ प्रदर्शन गरेको आजको दिनमा देखियो बिहानैदेखिबाट। भनेपछि टप लुजरमा कुन छ त? सिन्धु, एसएचएलबी, एनआरएम, समाज र अभियान चाहिँ आजको अवस्थामा लुजिङ सिचुएसनमा देखिएको छ भनेर जानकारी गराउन चाहे। ठिक छ, र हामी आज तपाईँको चाहिँ युपिसिएल, वरुण र शिवश्रीको पनि टेक्निकल विश्लेषण गर्ने कोसिस गर्नेछौँ। भनेपछि के छ त टप टर्नओभरमा एचआरएल, एनआरआइसी, सिन्धु, जिएचएल र तपाईँको युपिसिएलमा चाहिँ राम्रो कारोबार भएको रहेछ भन्ने कुरा देखियो। 318वटा स्क्रिप्टहरूको ट्रान्जेक्सन देखियो आजको दिनमा। भनेपछि यो त हाम्रो सामान्य एउटा सब इन्डेक्स देखियो। बिहानैदेखिबाट सुरुवाती चरण हेऱ्यो भने तपाईँको 2877बाट सुरुवात भएको बजारलाई 2846.30मा ल्याएर चाहिँ टुङ्गाइदिएको अवस्था छ। भनेपछि बजारमा चाहिँ त्यो एउटा चाहिँ तुषारोपात 2 बजेको पिरियडमा लागेको हामी देख्न सक्छौँ है। डेफिनेटली पनि भनेपछि के छ त हाम्रो सरसर्ती टेक्निकल चार्टबाट यसो निहाल्ने हो भने के देखिन्छ त? ओभरअल्ली पनि है नेप्से नबढेको चाहिँ होइन है। आजको क्यान्डललाई यस्तो हेर्ने हो भने हिजोको दिनहरूमा, योभन्दा विगतका दिनहरूमा नेप्सेको चमक भनेको छुट्टै, रोनक छुट्टै थियो, एउटा एग्रेसन थियो, बाइङ एग्रेसन थियो है। निरन्तर रूपमा बायरहरूले किनेका थिएन, एउटा चाहिँ बुलहरूको हाबी देख्न सक्थ्यो अथवा बायरको हाबी देख्न सक्थ्यो। भनेपछि त्यसपछि चाहिँ बजारले चाहिँ अब एक प्रकारको प्रफिट बुक हुनसक्छ, एक प्रकारको चाहिँ हजुरको चाहिँ भनौँ न एउटा चाहिँ हिजोको दिनमा चाहिँ एउटा गिरावटवाला हाई प्राइस रिजेक्सनवाला क्यान्डल जुन बनेको छ त्यसले आज चाहिँ बियरिस क्यान्डलमा परिणत गरिदिएको छ बजारलाई। भनेपछि लगानीकर्ता थोरै प्यानिकको सिर्जनाको अवस्था चाहिँ बनेको छ भनेर जानकारी गराउन चाहन्छु। डेफिनेटली पनि हेऱ्यौँ भने हाम्रो प्रतिरोधलाई हामीले यस 2795को एरियालाई चाहिँ हामीले प्रतिरोधका रूपमा हेरिरहेको अवस्था नै थियो है। ठिक छ, त्यसलाई ब्रेकआउट जब दियो है त्यसपछि एउटा राम्रो मुभ लिएर चाहिँ मासतिर गएको छ। मेरो विचारमा भोलिको दिन 2800 छेउछाउ हुनसक्छ है। तपाईँको यहाँबाट चाहिँ तपाईँको डिमान्ड जोन सिफ्ट हुँदै तपाईँको हायर हुँदै माथि माथि रेन्जतिर चाहिँ सिफ्ट भइरहेको अवस्थामा अब गिरावट भइहाल्यो भने चाहिँ लगभग तपाईँको चाहिँ 2800को छेउछाउ हुनसक्छ। त्यो छेउछाउबाट चाहिँ पुल ब्याक लिएर फेरि अर्को यात्रा र्याली देखाउँछ कि भनेर चाहिँ मैले सोचिरहेको छु। यो एरियातिर चाहिँ अब सामान्य साइडवेज हुनसक्छ अथवा सामान्य एउटा चाहिँ गिरावट जस्तो देखाएर अनि फेरि टाइम लगाएर अनि त्यसपछि फेरि नयाँ चमक लिएर बजारले नयाँ यात्रा कायम गर्ने हो कि अघिल्लो दिनको हाईलाई ब्रेकआउट दिने हो कि त्यो त हामीले हेर्नै बाँकी छ। जे होस्, बजारप्रति हामी पोजिटिभ हुन पनि धेरै आधारहरू छ। कारोबार रकमहरूले एकदम उल्लेखनीय रूपमा काम गरिरहेको अवस्था छ है। त्यो भने त्यसको मतलब बजार एउटा सकारात्मक नोटतिर छ भने हामीले हेर्न सक्छौँ। ओभरअली पनि अब यसो बजारलाई हेऱ्यो भने एउटा कप एन्ड ह्यान्डल प्याटर्नको मैले निरन्तर जिकर गरि नै रहेको छु। कप एन्ड ह्यान्डल प्याटर्न पनि भ्यालिड भइरहेको अवस्था हामी देख्न सक्छौँ। यो रेन्ज र यो रेन्जलाई यसरी हेर्ने हो भने है ल ठिक छ है, एउटा कपको सेप चाहिँ डेफिनेटली बनेको हामी देख्न सक्छौँ। यसलाई भन्दा पनि यो रेन्जलाई एकचोटि जुम गरेर देखाउन चाहेँ। यो रेन्जलाई यसरी निहालेर हेर्ने हो भने के देखियो भन्दाखेरि त डेफिनेटली पनि कप एन्ड ह्यान्डल प्याटर्नको फर्मेसन हामीले यहाँबाट यसरी लगाउँदाखेरि देख्छौँ। यसलाई कपको सेप दिन सकियो है डेफिनेटली पनि। भनेपछि यसलाई चाहिँ हामीले ह्यान्डलको रूपमा चाहिँ हेरिरहेका चाहिँ छौँ डेफिनेटली। भनेपछि अब यो गहिराईसम्मको मुभ दिन्छ कि भनेर मैले निरन्तर रूपमा जिकर चाहिँ गरिरहेको अवस्था चाहिँ छ। यो गहिराईसम्मको पिच लेभलसम्मको एउटा मुभ चाहिँ डेफिनेटली देला भन्ने एक्सपेक्टेसन छ। 2900 3000को बिन्दुलाई मजाले टचअप भनौँ न एक हिसाबले त्यो एरियालाई चाहिँ टचअप गर्न सक्छ अथवा त्यो रेन्जसम्म चाहिँ जान सक्छ, प्रोभाबिलिटी छ भनेर चाहिँ हामीले कुरा गरिरहेको छ। अब हेर्दैछौँ कस्तो बिहेभ देखाउँछ स्क्रिप्टले भन्ने कुराको हामीले त्यो त हेर्नै बाँकी छ। भोलाटाइल भएको छ डेफिनेटली। बोलाइङ्गर ब्यान्ड हेर्ने हो भने भोलाटाइल मैले देख्न सक्छौँ अहिलेको सिनारीमा। भनेपछि ओभरली ठिकै छ है।
बोलिङ्गर ब्यान्डमा यस्तो हेर्ने भोलाटाइल छ है, तपाईँको त्यहाँबाट गएर इएमए भन्दा माथि छ है, तपाईँको 2754 एउटा इएमए रहेको छ, सुपर ट्रेन्डभन्दा माथितिर छ, सुपर ट्रेन्डले बाई सिग्नल दिएकै छ डेफिनेटली पनि। भने ओभरअली बजारलाई भोल्युम सेक्सनलाई यसो निहाल्यो भने भोल्युम सेक्सन निरन्तर रूपमा बाइङ सेक्सनको भोल्युम बढेको छ है, बाइङ सेक्सनको पनि बढेको छ अहिलेको, अथवा गिरावट सेक्सनमा हुँदा पनि भोल्युम चाहिँ बढिरहेछ। भनेपछि भोल्युम अलिकति सेलिङ प्रेसरवाला भोल्युम पनि अलिकति ठुलै आएको हामी देख्न सक्छौँ। भनेपछि एक हिसाबले ओभरअल्ली हेर्दाखेरि भोल्युम आइरहेको छ, त्यो राम्रो पक्ष भयो। गिरावट हुँदा नि भोल्युम आइरहेको छ अथवा बढ्दा पनि राम्रै भोल्युम छ, हिजो अस्तिका भोल्युमभन्दा अलिक कम भोल्युम त छ डेफिनेटली पनि। भनेपछि बजार सकारात्मक नोटमा छ, सकारात्मक मुभमा छ भन्ने कुरा त हामीले बुझ्नुपर्छ कि यति कुरा चाहिँ महत्त्वपूर्ण हुनसक्छ, त्यति रहेको छ। भनेपछि पिभोट पोइन्ट लगाएर यसो हेर्ने हो भने के छ त है, पिभोट पोइन्टले के भन्छ त है, पिभोट पोइन्ट अनुसार यसो हेऱ्यो भने लगभग हिजोको दिनमा R1 को एरियालाई तोडेर R2लाई चाहिँ टचअप गरेको थियो, त्यो भनेको 2933लाई टचअप गरेर गिरावट देखायो भनेपछि R2 को रेजिस्टेन्सलाई पार गर्न सकेन भन्ने कुरा देख्न सक्छौँ। R2लाई पार गरेको अर्को R3 को एरियातिर 3000 माथि जान्थ्यो कि भन्ने कुरा छ। अब यो एरियातिर फेरि पनि झर्न सक्ने है, यो एरियातिर चाहिँ खेल्न सक्ने यो बिचको एरियातिर हुनसक्छ, त्यो चाहिँ हेर्दैछौँ है। पिभोट पोइन्ट अनुसार त्यो देखिन्छ। भनेपछि फिबोनाचीले के भन्छ त अहिलेको सिनारीमा यसो फिबोनाची लगाएर नै हेर्न चाहेँ, यहीँबाट लगाउँदा नि हुन्छ डेफिनेटली पनि। के छ त लगभग फिबोनाची 2955लाई टचअप गरेर चाहिँ तपाईँको चाहिँ एउटा रियाक्ट देखाउनु पऱ्यो, अलिकति अगाडि देखायो भन्न सकियो, यहीँबाट लगाउँदा नि हुन्छ डेफिनेटली पनि। अहिलेको सिनारी चाहिँ ठ्याक्कै लटेको छ 2925को छेउछाउ, यहाँबाट लगाउँदाखेरि 29को 25को 2900 तपाईँको 33लाई चाहिँ टचअप गरेर चाहिँ तलतिर झरेको छ। भनेपछि लगभग अब चाहिँ झर्नै परिहाल्यो भने इनकेस बाइचान्स तपाईँको धेरै तरल नजाला, यही रेन्जको छेउछाउ है, 2800को छेउछाउबाटै पुल ब्याक देला अथवा 2833 यहीबाट नै मासतिर जाला भनेर हामीले आकलन चाहिँ गर्न सक्छौँ। सरसर्ती तपाईँको चाहिँ फिबोनाची रिट्रेसमेन्टले यसरी हेर्दा पनि त्यो चाहिँ देखियो। अब अर्को हामीले कुरा विगतमा गरिसकेका छौँ, एउटा चाहिँ एसेन्डिङ वेभ प्याटर्नमा हिँडिरहेको छ बजार, खासै नेगेटिभ हुन पनि त्यस्तो आधारहरू केही पनि छैन होइन, मासतिरै लय लिएर चाहिँ मासतिर स्विच मुभहरू गरिरहेको छ भने हामीले त्यो पनि कुरा गऱ्यौँ। अर्को हामीले सिमेट्रिकल प्याटर्नको पनि कुरा गऱ्यौँ। धेरै कुराहरू गरी त सकेका छौँ। भनेपछि धेरै कुराहरू गर्नुपर्छ जस्तो मलाई लाग्दैन। एउटा ट्रेन्ड लाइन पनि ब्रेक गरेर मासतिर नेप्से गएको छ, I hope कि मासतिरको यात्रा अझै पनि भ्यालिडै गराएर मासतिर गइरहोस्, त्यो त हेर्नै बाँकी छ। ठिकै छ, यति हेरिसकेपछि अर्को के छ त है, अब एमएसिडी सकारात्मकै छ। एमएसिडी चाहिँ जमानादेखि बाई सिग्नल दिइरहेको अवस्था, लगभग तपाईँको जनवरीदेखि नै बाई सिग्नल किन्नु होला किन्नु होला। आजको दिन चाहिँ सामान्य प्रफिट बुक चलेको हो कि जस्तो मात्रै चाहिँ देखिन्छ, त्यस्तो मेजर केही पनि त्यस्तो केही पनि छैन। भनेपछि एडिएक्स आकर्षक बनेको छ, 25 भन्दा 26को एरियातिर गएको छ। ट्रेन्डी मुभहरू अब चाहिँ सुचारू भएको हो कि भनेर चाहिँ देखाइरहेको चाहिँ अवस्था चाहिँ छ। अब मैले विगतमा के भनेको छु, एकचोटि पुल ब्याक 25 भन्दा माथि जान्छ, 30मा जान सक्छ अथवा 40 छेउछाउ, त्यस फेरि एउटा गिरावट हुन्छ, त्यसपछिको मुभ चाहिँ भयानक हुनसक्छ। भनेपछि 25 भन्दा माथि चढेको छ, थोरै माथि जाला, थोरै त्यसपछि तल आएर फेरि त्यसपछिको मुभ भयानक गर्ला कि है, थोरै इन्ड्युस्ड गराएर फेरि एउटा चाहिँ पुल ब्याक गरेर माथितिर लैजाला कि भन्ने कुरा त हामीले हेर्नै बाँकी छ। स्ट्याटोस्टिक आरएसआईले चाहिँ ओभर सोल्डको एरियालाई चाहिँ अलिकति त्याग्न लागेको हो कि जस्तो देखिन्छ। आजको दिनको सप्लाई देख्दाखेरि हेरौँ कति जेलसम्म तपाईँको भनौँ न गिरावट देखाउँछ, यसले छिटो छिटो रिजल्ट देखाउने इन्डिकेटरको रूपमा हेर्छौँ। आज ओभरबटको एरियातिर छ, अब ओभरसोल्डमा छिट्टै गएर छिट्टै मुभ आउने हो कि माथितिर, जस्तै यहाँ भएको सिनारियो छिटो छिटो तल जाने र छिटो छिटो माथि जाने कम गर्छन् चाहिँ अलिकति 2-4 दिन अथवा अब आउने हप्ताहरू चाहिँ अलिकति साइडवेज चल्छ कि नेप्से ओभरअली थोरै थोरै गिरावट गर्छ कि नेप्सेले भन्ने कुरा चाहिँ देखिरहेको अवस्था स्ट्याटोस्टिक आरएसआई अनुसार छ। आरएसआई ओभरबट भएर 82बाट अलिकति आज दिन तल्लो झरेको छ। डेफिनेटली पनि आरएसआई पनि ओभरबट भएको सिनारियोले अलिकति नेप्सेलाई थोरै तलतिर ल्याएर फेरि पुस हानेर माथि जाने हो कि त्यो त हेर्न डेफिनेटली पनि बाँकी नै छ। जस्तै यहाँ भएको सिनारियो यहाँबाट यति माथि गयो, तल झऱ्यो, थोरै तलतिर गयो, त्यसपछिको यात्रा बुम भयो, त्यस्तै हुने हो कि हेर्न त बाँकी नै छ डेफिनेटली पनि चाहिँ। ल ठिकै छ। अरू इन्डिकेटरबाट हेर्न चाहन्छु डेफिनेटली इचिमोकु क्लाउड र तपाईँको डिएमआई इन्डिकेटरले नेप्सेलाई के भन्छ त। इचिमोकु क्लाउडको फर्मेसन राम्रै छ, यो एरियालाई सपोर्ट लिन्छ कि जस्तो लागिरहेछ है। इचिमोकु क्लाउडको कन्भर्जेन्ट लाइनलाई टचअप यहाँसम्म लगभग तपाईँको 2810 छ नि यसको जुन निलो लाइनलाई, यसलाई चाहिँ टच गरेर अनि फेरि पुल ब्याक दिन्छ कि जस्तो चाहिँ मलाई लागिरहेछ। हेर्दैछौँ है, त्यो एरियाभन्दा तल चाहिँ खासै नजाला जस्तो लाग्छ मलाई। हेर्दैछौँ क्लाउडको फर्मेसन सकारात्मक छ है, क्लाउड तपाईँको भोलाटाइल भएर बढिरहेको छ, हरियो बादलको एकदमै चमक छ सरसर्ती हेऱ्यो भने। डिएमआई इन्डिकेटर्सको अनुसार हेऱ्यो भने के छ त अहिलेको सिनारीमा हेरौँ है त। यसमा चाहिँ दुई चारवटा कुराहरूलाई हामीले फलोअप गर्नुपर्ने छ। एउटा रहेको चाहिँ एडिएक्स नराखे नि भयो, डिएक्स लाइन तपाईँको मासतिर हुनुपर्छ, मासतिरै छ है, माइनस डिआई तलतिर हुनुपर्छ, तलतिरबाट अलिकति मासतिर खुम्च्या जस्तो देखिया छ। डिएक्स लाइन ओभरअली मासतिर हुनुपर्छ, मासतिरै छ है। ओभरअली एडिएक्स पनि मासतिर जानुपर्छ।
25 भन्दा माथि जानुपर्छ, 22को एरियातिर छ। एडिएक्स पनि माथितिर जानुपर्छ, तपाईँको 26को एरियातिर छ। जो सकारात्मक माहौलहरू नेप्सेमा ओभरअली बन्दैछ भन्ने कुरा देखिरहेको छ। ओभरअली टेक्निकल टुलबाट हेर्दा पनि त्यस्तो नेगेटिभ त केही पनि छैन जस्तो देखिन्छ। ओभरअली आत्तिन पर्ने सिनारियो केही पनि छैन जस्तो देखिन्छ। ओभरअली बजार बढ्दाखेरि तपाईँको ठाडो मुभ त कहाँ जान्छ र, यसरी जान्छ र, सबैले बुझ्नु पऱ्यो। थोरै एउटा रेन्जमा जान्छ, थोरै तल आउँछ है, 10% झर्ला, 20% झर्ला, त्यसपछि फेरि पुल ब्याक दिन्छ, फेरि अर्को तल थोरै जान्छ, यसरी है डो थ्योरी अनुसार नै यसरी यसरी तलमाथि गर्दै तलमाथि गर्दै तपाईँको एकुमुलेसन चल्दै प्रफिट बुकहरू चल्दै बिस्तारै बिस्तारै लय लिँदै माथितिर जाने हो। यो त हाम्रो पहिलो सुरुवात हो भनेर हामीले यसरी बुझ्न चाहिँ सक्छौँ। डेफिनेटली पनि के रहेको छ त अहिलेको सिनारीमा है, स्क्रिप्टहरू हेरौँ। टप गेनरमा रहेका युपिसिएलको अवस्था के छ त, केही इन्ट्री गर्न सकिन्छ त युपिसिएल, यो पनि हेरौँ है त। ल ठिक छ, सरस्वती टेक्निकल्ली कुरा गर्दाखेरि युपिसिएलमा आज भयानक मुभ आएको चाहिँ रहेछ है। एउटा लामो समय एउटा कन्सोलिडेटर तपाईँको साइडवेज यस्तोमा चलिरहेको अवस्था थियो, 33 दिनपछि चाहिँ आज राम्रो रूपमा चाहिँ आकर्षक मुभ आएको रहेछ। एमएसिडी सकारात्मक देखियो है, एडिएक्स तपाईँको स्विच मुभ हुन लागिरहेको अवस्था छ, मासतिर फर्किन लागेको छ, सङ्केत चाहिँ मासतिर जाला जस्तो देखिएको छ। एक प्रकारको डाइभर्जेन्ट पनि मैले यहाँ देखिरहेको छु। यसो हेर्ने हो भने योभन्दा यो माथिल्लो रेन्जमा यसरी छ, यो डाइभर्जेन्ट पनि देखियो है, पोजिटिभ डाइभर्जेन्टले मासतिर लैजा लागि जस्तो पनि देखिएको छ। कित्ता के छ त यसको सरस्वती कित्ताले धेरै होला डेफिनेटली पनि 2.28 करोड युनिट कित्ता फन्डामेन्टली राम्रो आकर्षक रहेछ। इपिएस राम्रो छ, नेटवर्थ पनि 111 ठिक छ, ग्रोथ रेट विगतको तुलनामा बढेछ है, एकदमै ओभरअली राम्रो छ। प्राइस रेन्ज एकदमै सस्तोमा पाइयो भनेर लगानीकर्ताले एग्रेसन गरेको हो कि जस्तो देखिन्छ। भोलाटाइल सुरु भएको छ, किन्न अझै पनि हामीलाई चाहिँ भन्नु छुटेको छैन, स्क्रिप्टबाट हामीलाई मिस आउट भएको छैन। स्टिल भोलि दिन झर्छ अथवा पाइन्छ भने किन्न सकिने मजाले माहौल बनेको चाहिँ युपिसिएलमा चाहिँ रहेछ है। भोल्युम सेक्सन त्यत्तिकै आकर्षक र उत्कृष्ट बनेको रहेछ। डेफिनेटली पनि एउटा बाई प्लान सेटअपको लागि राम्रै होला जस्तो यो स्क्रिप्ट देखिरहेको छु है। ल ठिक छ, ओभरअली राम्रो चाहिँ सङ्केत छ। आरएसआई 69को रेन्जमा छ है, मास यो रेन्जलाई पनि लगभग ब्रेकआउट दिएको छ, अघिल्लो दिनको रेजिस्टेन्स भन्न सक्यो, त्यसलाई ब्रेक दिएर माथि गएको छ। सो अब यात्रा चाहिँ अघिल्लो दिनको हाईभन्दा माथि 350को छेउछाउ माथि जान्छ कि जस्तो सङ्केत चाहिँ देखाएको छ है। 350मा चाहिँ हाम्रो पहिलो टार्गेट राखेर अघि बढ्दा बेटर होला जस्तो चाहिँ देखियो है। ल ठिक छ, के छ त अर्को स्क्रिप्टतिर हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। डेफिनेटली पनि अर्को रहेको छ हाम्रो वरुणको के छ त, एकदमै राम्रो प्रोभाबिलिटी रहेको स्क्रिप्टको रूपमा हामीले वरुणलाई पनि नहेरेको चाहिँ होइन है। ल ठिक छ, राम्रो सङ्केत प्रोभाबिलिटी छ, ठिक छ है। एउटा गिरावट देखाए पनि त्यसपछि नयाँ लय लिएर स्पाइक हान्दैछ, राम्रो सङ्केत बन्यो। के छ त होल्डिङ के के छ त अहिलेको सिनारीमा वरुणको, यस्तो हेरौँ है त। ल ठिक छ, वरुणलाई सरस्वती निहाल्ने भने के छ त अहिलेको अवस्थामा चाहिँ लेटेस्टमा हेर्दाखेरि के छ त हिजोको देखिन्छ है। ल ठिक छ, ट्युसडेको है 1,06,000 कित्ता चाहिँ तपाईँको 58ले चाहिँ उठाएको अवस्था हामी देख्न सक्छौँ। मन्थलीमा लगेर हेऱ्यो भने कसले उठाइरहेको अवस्था छ भन्दाखेरि मन्थलीमा चाहिँ कसै उठाएको रहन्छ, भरे सुचारू उठाउनमा छ कि जस्तो देखियो। 6 महिनाको पिरियडलाई हेऱ्यो भने के छ त 58बाट 1,70,000 लगभग 448को प्राइस रेन्जमा चाहिँ उठाएको अवस्था हामी देख्न सक्छौँ। भनेपछि ठिकै छ, यो त भर्खरै सुरुवात उठाउनमा जस्तो चाहिँ देखियो। 448 भनेको लगभग यो रेन्ज तल्लो यो रेन्जतिर भर्खरै उठाएको रहेछ भन्ने कुरा देखियो। भनेपछि जो सङ्केत अझै पनि मासतिर जाने प्रोबेबिलिटी छ है, एउटा एकदमै सचेत भएर ट्रेड लिनु होला जस्तो लागिरहेछ, राम्रो मुभ देला जस्तो लागिरहेछ। वरुणले एउटा अझै एग्रेसिभ बाई प्लान अथवा गर्न सक्ने स्टिल प्रोबेबिलिटी छ। भोलिको दिनमा 530लाई तोडेन अर्को यात्रा 600 650को यात्रा मजाले लिने सम्भावना फिबोनाची अनुसार नै देखियो। ओभरअली ठिकै छ है, ओभरअली ठिकै छ। वरुणलाई लङ भिजन इन्डिकेटरले के भन्छ त त्यो पनि हेरौँ। इचिमोको क्लाउडले के भन्छ, क्लाउडको फर्मेसन राम्रो छ त, एकदमै राम्रो छ। थोरै नेगेटिभ स्विच भएको रहेछ, अब आजबाट पोजिटिभ क्यान्डल भनेपछि यहाँनिर अपडेट भएको छैन, डेफिनेटली नै मास्तिर जाला। क्लाउडको भोलाटाइल भएको छ, सकारात्मक देखिन्छ दुईवटा इन्डिकेटर मजाले हेर्दाखेरि। भनेपछि के छ त है, वरुणमा स्टिल इन्भेस्ट गर्न सकिने वातावरण छ। भनेपछि अर्को स्क्रिप्टतिर अघि बढ्न चाहन्छु। अर्को रहेको छ एसएचएल शिवश्री, राइट सेटको कुरा एकदमै चलिरहेको अवस्था शिवश्रीमा हामीले देख्न सक्छौँ, ठिक छ। अब अहिलेको सिनारीमा टेक्निकली पनि राम्रो मुभ आएको अवस्था देख्न सकियो। मैले चाहिँ यहाँतिर किन्ने कुरा गरेको रहेछु। डेफिनेटली मेरै आधारमा कसैले खरिद बिक्री चाहिँ नगर्नु होला, सेयर बजार एउटा जोखिम क्षेत्र हो डेफिनेटली पनि। अब के छ त भनेर यसरी हेर्दाखेरि जो रेजिस्टेन्सलाई पनि अघिल्लो दिनको रेजिस्टेन्स त यो माथिल्लो रेन्जमा राख्न सकियो, ठिक छ। भोलिको दिन ब्रेक गरेर जाला डेफिनेटली पनि, होइन र, ठिक छ। भोलिको दिन यो 268लाई ब्रेक गर्छन्, अर्को यात्राले मास्तिर हाई राई बनाउला जस्तो छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमाथि सस्टेन भएर बस्न कोसिस गर्दैछ, कोसिस भइरहेको छ। यात्रा सकारात्मक शिवश्रीले देखाउला जस्तो देखाइरहेछ है। अलिकति कित्ता चाहिँ धेरै छ यसको ओभरअली भन्ने हो भने, नत्र भने तपाईँको भोलाटाइल भोल्युम सेक्सन एडिएक्सदेखि लिएर आरएसआई राम्रो सङ्केत छ त है। एकदमै आकर्षक माहौल बनेको रहेछ। के छ त शिवश्रीमा अहिलेको लेटेस्ट सिनारियो के छ त, होल्डिङ के के चल्दैछ, कुन कुन ब्रोकरले उठाइरहेको छ अनि यसरी हेर्न चाहिँ सकियो।
ल ठिक छ, अहिलेको अवस्थामा 6 मन्थबाट हेर्न चाहे 6 मन्थको पिरियडमा तपाईँको हेर्ने भने तपाईँको 1 लाख कित्ता तपाईँको 58, 47 र 42बाट 1-1 लाख कित्ता, 1-1 लाखभन्दा माथि 1,48,000, 1,35,000 र 1 लाख कित्ता उठाएको रहेछ। लेटेस्ट सिनारियोमा चाहिँ कसले उठाउँदैछ भन्दाखेरि लगभग 7बाट चाहिँ 27,000 कित्ता हिजोको दिनमादेखि आजले राम्रै उठाएको होला डेफिनेटली पनि। भनेपछि जे होस् राम्रै एकुमुलेसनहरू भइरहेको छ। 58 1,60,000 कित्ता एक हप्तामा उठाएको अवस्था 250को व्याकमा रहेछ भनेपछि लगभग 266 चाहिँ अझै मासतिर जाने प्रोबेबिलिटी बन्यो भने चाहिँ राम्रै रेन्जमा अपरेटरले उठाइरहेको अवस्था अथवा ब्रोकरबाट अथवा 58बाट चाहिँ उठाइरहेको अवस्था हामीले देख्यौँ आजको दिनमा भनेर चर्चा गर्न चाहिँ चाहे। ओभरअली शिवश्री राम्रो सङ्केत टेक्निकल्ली बनेको छ, एउटा इन्ट्री सेटअप मोडुल आजको लागि बन्यो, किन्नु भएको छ भने ठिक छ, माथितिरको मुभ खानको लागि रेडी हुनु होला भन्न चाहन्छु। ओभरअली पनि सङ्केत राम्रो छ है। ल ठिक छ, तपाईँलाई मेरो टेक्निकल विश्लेषण कस्तो लाग्छ है? मेरो टेक्निकल विश्लेषण मनपर्छ भने एक एक लाइक गर्दै सपोर्टिभ भएर इमान्दारबाट अघि बढ्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। फेरि पनि हाम्रो भेट भइ नै हाल्छ। निरन्तर रूपमा हामी टेक्निकल एनालाइज भिडियो लिएर उपस्थित जनाइ नै रहेको छौँ। यति भन्दै आज हजुरसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time, नमस्ते, जय शम्भु भोलेनाथ।